बिस्मिल्लाह वस्सलातु वस्सलाम अला रसुलिल्लाह अम्मा बाद। आदरणीय दर्शकवृन्द, म वजूका सुन्नतहरू मध्ये तपाईको अगाडि तेस्रो भाग चाहिँ मा केही अति आवश्यक कुराहरू बताउन लागेको छु। घरमा वजू गर्नु यो सुन्नतहरूमध्ये अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिका र उहाँका कार्यहरूमध्ये यो हो कि उहाँ घरमै वजू गर्नुहुन्थ्यो। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसप्रति सबैलाई उत्साहित पनि पार्नु भएको छ। हदिसमा भन्नुभएको छ कि मन ततहरा फी बैतिही सुम्मा मशा इला बैतिन मिन बुयुतिल्लाह लियक्दी फरिजतम मिन फराइदिल्लाह, कि जसले आफ्नो घरमै वजू गर्यो, पवित्रता प्राप्त गर्यो, त्यसपछि अल्लाहका घरहरूमध्ये कुनै घरमा अथवा मस्जिदमा आफ्नो अल्लाहले अनिवार्य गरेका फरिजा अथवा अल्लाहले अनिवार्य गरेका कार्यहरू जस्तै नमाज पढ्नको लागि कुनै मस्जिदमा गयो, कानत खुतवताह इहदाहुमा तहुत्तु खतिया वल उखरा तर्फउ दर्जा। अल्लाहु अकबर। जुन हिँडेर एक पाइला तपाईले अगाडि राख्नुहुन्छ, एउटा पाइला राख्नाले एउटा पाप चाहिँ क्षमा हुन्छ, दोस्रो पाइला तपाईले अगाडि बढाउनाले वजू गरेर गएपछि मस्जिदतिर दोस्रो पाइला राख्ने बित्तिकै अल्लाहले स्वर्गमा दर्जालाई उच्च पारिदिनुहुन्छ। एउटा पाइला राख्नाले, खुट्टा अगाडि राख्नाले एउटा पाप क्षमा हुन्छ, दोस्रो खुट्टा अगाडि राख्नाले स्वर्गको दर्जा चाहिँ अल्लाहले उच्च पारिदिनुहुन्छ। यो मुस्लिम शरीफको हदीस हो।